स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ नेपालको ड्राइभिङ लाइसेन्समा सोधिने 20वटा प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ है त। सहरी क्षेत्रमा मोटरसाइकलको अधिकतम गति सीमा कति रहेको छ, यो चाहिँ सबैजनालाई थाहा छ होला, 40 किलोमिटर प्रति घन्टा हुन्छ है। यसमा चाहिँ नेपालको सहरी क्षेत्रहरूमा गति सीमा 40 किलोमिटर तोकिएको हुन्छ। त्यसै गरी ब्याट्रीहरूबाट तारहरू सर्ट भएर आगोलागी भएमा के गर्नुपर्छ भनेको छ। अप्सन 1मा पानी खन्याउनु, अप्सन 2मा स्विच अफ गर्नु, अप्सन 3मा सवारी चलाउनु, अप्सन 4मा बाइक छोडेर भाग्नु भनेको छ। यसमा हामी हेर्छौँ भने चाहिँ स्विच अफ गर्नुपर्दछ है। स्विच अफ किन गर्नुपर्दछ भन्दा ब्याट्री सर्ट भएमा सबैभन्दा पहिला स्विच अफ गऱ्यो भने चाहिँ बिजुलीको प्रवाह चाहिँ रोकिन्छ, किनकि ब्याट्री भनेको दुईटा कुरा एकै ठाउँ जोडिएको भएर चाहिँ ब्याट्री तारहरू चाहिँ सर्ट हुन्छ ब्याट्रीमा है, स्विच अफ गर्नु पर्यो। अनि अर्को भनेको छ चालकले कुन अवस्थामा सवारी चलाउँदा बढी दुर्घटना हुन्छ? रातको समयमा, मादक पदार्थ सेवन गरेको अवस्थामा, त्यसै गरी दिनको समयमा हेलमेट लगाएर। यो त सबैजनालाई थाहा छ होला। मादक पदार्थ सेवन गर्यो भने हाम्रो एकदमै जोखिम बढी हुन्छ, किनकि मादक पदार्थले हाम्रो ब्रेनलाई चाहिँ डिसब्यालेन्स गरिरहेको हुन्छ। यो हजुरहरूलाई पनि थाहा छ होला होइन, मादक पदार्थ सेवन गरी। अनि अर्को रहेको छ रातो बत्तीले के सङ्केत गर्छ? अघि बढ्नु, रोक्नु, दायाँ मोड्नु अनि बायाँ मोड्नु। रोक्नु सङ्केत गर्दछ, यो सबैजनालाई पनि थाहा छ होला। गाडी भनेको रातो बत्तीमा रोकिने अनि हरियोमा गुड्ने अनि पहेँलोमा सचेत हुने, यो हामीले बेसिक कुराहरू सानैदेखि नै सिकिआएको हो। अनि अर्को भएर रहेको छ सवारी चलाउँदा हेलमेट किन लगाउनु पर्छ? फेसनको लागि, टाउको सुरक्षा गर्न, गर्मीबाट बच्न, सजिलोको लागि। टाउको सुरक्षा गर्नको लागि, किनकि हेलमेटभित्र चाहिँ एउटा फर्म हुन्छ, जुन फर्मले चाहिँ तपाईँ हामी बजार्यौँ भने तपाईँको त्यो कोलिजन इफेक्टलाई चाहिँ एब्जर्ब गरेर त्यो हाम्रो टाउको बचाउने गर्दछ। अनि जेब्रा क्रसिङकोमा कस्तो व्यवहार गर्नुपर्दछ? गति बढाउनु, सवारी रोकेर पैदल यात्रीलाई बाटो दिनु, हर्न बजाउनु अनि अर्को बाटो खोज्नु रहेको छ। जेब्रा क्रसिङमा सवारी रोकेर पैदल यात्रीलाई बाटो दिनुपर्दछ। यसरी गऱ्यो भने चाहिँ पैदल यात्री सही तरिकाले आफ्नो गन्तव्यतिर जान सकोस्। अनि त्यसै गरी निलो गोलाकार ट्राफिक चिन्हले के सङ्केत गर्दछ? आदेश रहेको छ। अर्को भनेको त्यसै गरी निषेध, चेतावनी, आदेश, सूचना रहेको छ। त्यसमा चाहिँ हाम्रो आदेश भनेको चाहिँ तपाईँ जान सक्नुहुनेछ भनेको, जस्तै अघि बढ्नु, तपाईँ चाहिँ अघि बढ्न सक्नुहुनेछ भन्ने चिन्ह चाहिँ निलो गोलाकार चिन्हले दिने गरेको हुन्छ। त्यसै गरी सवारी चलाउँदा कुन दस्तावेज अनिवार्य बोक्नुपर्छ? नागरिकता, लाइसेन्स, पासपोर्ट, मतदाता। लाइसेन्स अनिवार्य बोक्नु पर्दछ, किनकि लाइसेन्स भनेको तपाईँले आफ्नो इक्जाम दिएर पास भएको डकुमेन्टलाई हामी लाइसेन्स भन्ने गर्दछौँ। यो कुरा बुझ्नुभयो होला। अनि अर्को रहेको छ हाम्रो सडकमा सेतो रङको धर्काले के जनाउँछ? पार्किङ क्षेत्र, लेन परिवर्तन क्षेत्र, रोक्न निर्देश। त्यसै गरी जेब्रा क्रसिङ रहेको छ। जेब्रा क्रसिङ जनाउँछ किनकि तपाईँले धेरै जसो सेतो धर्का देख्नु भएको हुन्छ, त्यो चाहिँ जेब्रा क्रसिङ जनाएको हुन्छ। अनि दुर्घटना भएमा सबैभन्दा पहिला के गर्नुपर्छ? प्रहरीलाई खबर गर्नु, घाइतेलाई तुरुन्त अब अस्पताल लैजानु, सवारी हटाउनु, फोटो खिच्नु। हामीले चाहिँ घाइतेलाई तुरुन्त अस्पताल लैजानु पर्दछ है। अनि त्यसै गरी मोटरसाइकलको टायरको हावा कति दिनसम्म हामीले जाँच्नुपर्छ भनिएको छ। यसमा उत्तर रहेको छ हरेक दिन, हरेक हप्ता, हरेक महिना, हरेक वर्ष रहेको छ। हामीले चाहिँ हरेक हप्ता हप्तामा चाहिँ हामीले मोटरसाइकलको टायरको हावा जाँच्नु पर्दछ हरेक हप्ता। त्यसै गरी हर्नको प्रयोग कहाँ गर्नु हुँदैन? स्कुल नजिक, खुल्ला सडकमा, हाइवेमा अनि बजार क्षेत्रमा। स्कुल नजिक प्रयोग गर्नु हुँदैन, खुल्ला सडकमा पनि भयो, बजारमा पनि भयो, विशेष गरी स्कुल नजिकको क्षेत्रहरूमा प्रयोग गर्नु हुँदैन। त्यसै गरी रातको समयमा मोटरसाइकल चलाउँदा के अनिवार्य छ? हेलमेट, रिफ्लेक्टर ज्याकेट, हेडलाइट अनि साइड मिरर। सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो रातको समयमा मोटरसाइकल चलाउँदा के गर्नुभयो? सबैभन्दा चाहिएको चाहिँ हेडलाइट चाहियो। हेडलाइट भएन भने हामी बाटो देखिन्न है। यति मध्येमा त्यसै गरी हेलमेट चाहियो, त्यसै गरी रिफ्लेक्टर चाहियो अनि साइड मिरर चाहियो। सबैभन्दा के अनिवार्य छ भनेको हेडलाइट चाहियो। सवारी बिमा किन आवश्यक छ? फेसनको लागि भएन, कानुनी आवश्यकता, सवारी गति बढाउन। कानुनी आवश्यकता पुरा गर्यो भने तपाईँ दुर्घटनामा पर्नुभयो भने त्यो सवारी बिमाले चाहिँ तपाईँको क्षतिपूर्ति पाउन मद्दत गर्दछ। पहेँलो बत्तीले के सङ्केत गर्दछ? रोक्नु, तयार हुनु, अघि बढ्नु, मोडिनु रहेको छ। तयार हुनु है त। अनि मोटरसाइकलको ब्रेक कति समयमा हामीले जाँच गर्नुपर्छ भन्ने सोधिएको रहेछ। मोटरसाइकलको ब्रेक कति समयमा जाँच गर्नुपर्छ? हरेक महिना हामीले मोटरसाइकलको ब्रेक जाँच गरिरहनुपर्छ। सडकमा त्रिकोणात्मक चिन्हले के देखाउँछ? सडकमा त्रिकोणात्मक चिन्हले चेतावनी भएको कुरा देखाउँछ। त्यसै गरी पछाडि यात्रु बोक्दा के गर्नुपर्छ? गति बढाउनु, हेलमेट लगाउन दिनु, हर्न बजाउनु अनि बाइकको लाइट बन्द गर्नु रहेको छ। हामीले चाहिँ हेलमेट लगाउन दिनुपर्दछ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग किन गर्नु हुँदैन? ब्याट्री बचाउन, ध्यान भट्किन्छ, कानुनी अनुमति सजिलो हुन्छ। हामीले चाहिँ यसले ध्यान भट्काउने काम गर्छ है। अनि सवारी ब्लु बुक कति समयमा हामीले नवीकरण गर्नुपर्दछ भनेको चाहिँ अन्तिम क्वेसन रहेको छ। सवारी ब्लु बुक चाहिँ हामीले हरेक वर्ष नवीकरण गर्नुपर्दछ है। ल ल हेरौँ। र तपाईँको नतिजा हाम्रो 20मा 20 मिलेको छ। तपाईँले यी यहाँ सबै एन्सरहरू तपाईँले कसरी एन्सरहरू आयो सबै चेक पनि गर्न सक्नुहुन्छ। तपाईँको एन्सर के रह्यो अनि तपाईँले चाहिँ यसरी सवारी चलाउँदा यस्तो यस्तो भयो भनेर सबै कुराहरू चेक गर्न पनि सक्नुहुन्छ। यो कुरा मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु है। हस्, धन्यवाद।